अनि अलिकति प्रेसर हुन्छ भनेर अलिकति खेले पनि।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
केटी मान्छेको चक्कर र टिफरको ठक्कर, यो दुईटा चिजबाट बाँच्न साह्रै गाह्रो।
तिमीले दिएको पिरती छल्कियो।
हजुरलाई सोध्दै हुनुहुन्छ।
मलाई एकदमै राम्रो लाग्यो। सो यस्तै चाहिरहेको थियो, एकदमै राम्रो लाग्यो। मलाई सबैभन्दा मन परेको अब दाइ यहीँ हुनुहुन्छ होइन, अनि लाइक कलाकारहरू सबैको काम एकदम राम्रो छ र फर्स्ट डेब्यू डाइरेक्टर राइटर भनौँ न सुनिल गुरुङ, उहाँको मेन कुरा चाहिँ मलाई लेखाइ पनि एकदमै मन पऱ्यो भनौँ न। हरेक डायलगहरू, पन्च लाइनहरू, मेन मलाई मन परेको चाहिँ राइटिङ र सबै आर्टिस्टहरूको पर्फर्मेन्स एकदम मन पऱ्यो। दाइको म सानैदेखि नै फ्यान हो, सपिङ दाइले फेरि पनि भन्न सकेन, दाइले एकदम राम्रो काम गर्नुभएको छ।
के हो त? होइन, यस्तो हो, सिन योभन्दा बढी थियो होइन, तर कस्तो भन्दाखेरि जुन कुरा चाहिने थियो सायद त्यो मात्र राख्यो होला फिल्ममा होइन। अनि I think त्यतिमै सुइटेबल पनि थियो, त्योभन्दा बढी भएको भए सायद नराम्रो हुनसक्थ्यो। तर पर्सनली मलाई सबैको काम राम्रो लाग्यो र I'm happy.
र समग्रमा फिल्म चाहिँ तपाईँले के भन्नुहुन्छ, आफू अभिनय गरेको छोडेर माछा माछालाई कुन रूपमा हेर्नुहुन्छ?
माछा माछालाई कुन रूपमा देख्छु भन्दा पनि म आज सौगात दाईको झन् फ्यान भएँ कि, किनभने लाइक सेटमा देखिरहेको एन्ड एभ्रिथिङ। तर आज चाहिँ दाई I swear to God like झन् फ्यान भएँ, एकदम रमाइलो लाग्यो मलाई।
तर अब सस्पेन्स त जुन नम्रताभन्दा आफ्नो गर्नुपर्छ भन्दाखेरि अन्तिममा चाहिँ तपाईँ धोकेबाज भएर निस्किनु भयो।
त्यो भन्न पाएन।
भोलिदेखि फिल्ममा नचलाउनु शुक्रबारदेखि।
ल ल ल, अब यतापट्टि तपाईँ फिल्ममा नअटाएको मान्छे
म अटेको छु, त्यत्रो आवाज दिइरहेको छु।
स्वर मात्र सुन्नु भएको तपाईँको समग्रमा माछा माछा कतिको मन पर्यो र के पक्ष चाहिँ
मलाई चाहिँ एकदमै एकदमै मन परेको हो। मलाई चाहिँ पक्ष चाहिँ कमेडी भएको हिसाबमा चाहिँ मलाई एकदमै मन परेको हो। पन्चिङ टाइमिङहरू सब दाइको रेडी सेडी साह्रै मन परेको।
यतापट्टि अब एक्जिक्युटिभ प्रड्युसर साहब हुनुहुन्छ, प्रिमियरबाट चाहिँ फिल्मले एकदमै राम्रो व्यापार गर्ने कतिको बढी आशा
अनि त्यो आशा त त्यसै पनि छँदैछ। मेरो सबैभन्दा बेस्ट होइन अब सौगात होइन, मलाई एकदमै मन परेको काम, अनि अहिले काम पनि हेरेँ, मलाई एकदमै मन पऱ्यो। जस्तो गौरवलाई एकदमै धेरै धेरै धन्यवाद भन्छु होइन। मजा लाग्यो, अब सबैले काम गरेका छौँ, एकदम आशावादी छ। अब त्यो त तपाईँहरूको सरसहयोग पनि चाहिएको छ।
मेरो काम मन परेन हजुरलाई? मेरो काम मन परेन?
भन्छ नम्रता भनिसकेँ त मैले, सुनेन?
मैले सुनेन नि त।
अलिक सानो स्वर।
नम्रताको काम एकदमै मन पऱ्यो होइन, अनि तिमीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब सबैभन्दा खाँचो चाहिँ तपाईँहरूको छ, अब तपाईँहरूले चाहिँ यसलाई आम अडियन्ससम्म पुर्याइदिनु होला। ठिकै छ, अब शुक्रबारदेखि फिल्म रिलिज हुन्छ होइन, बृहस्पतिबाट।
यतापट्टि अब तपाईँ चाहिँ फिल्मको लिड एक्टर नै हुनुहुन्छ। सुरुमा माछा माछा भन्दाखेरि तपाईँको भागमा भ्यागुता पर्ने सम्भावना धेरै थियो होइन, यो फिल्मलाई चाहिँ माछा माछा हुँदा हुँदै भ्यागुता पर्ने सम्भावना तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न? दर्शकहरूले चाहिँ फिल्मलाई माछा माछा भन्दा भन्दै भ्यागुता भन्ने सम्भावना देख्नुहुन्छ कि
सबले नै एक्सपेक्ट गर्दा
त्यो
सुनेर के भइरहेको जस्तो लाग्छ, म आफैले खेलेर कस्तो होला जस्तो लाग्छ।
यतापट्टि अब एकदमै इनोसेन्ट क्यारेक्टर, तर सुरुमै माछा पाउने जस्तो लाग्यो। ओभरअल एक्सपिरियन्स कस्तो रह्यो टिमसँग?
सबभन्दा ठुलो माछा, ठुलो माछा।
सबभन्दा ठुलो माछा लगानी गर्ने माछा हुन्छ होइन। र तपाईँलाई हामीले धेरै समय हेर्न चाहन्थ्यौँ, तर थोरै भए पनि ठिकै छ। स्क्रिनमा
ए
एउटा प्रड्युसर भएको हिसाबले चाहिँ ओभरअल अहिलेदेखि सुटिङदेखि अहिले प्रिमियरसम्ममा कतिको प्रेसर चाहिँ
क्वेसन यता सोधिरहेछ, अगाडि यता माछा माछा जस्तो भयो नि।
प्रेसर कतिको भयो?
प्रेसर यस्तो छ, प्रेसर लिने भएको भए सिनेमा किन बनाइन्थ्यो? आनन्द लाग्यो अनि अलिकति प्रेसर हुन्छ भनेर अलिकति खेले पनि त्यो प्रेसर चाहिँ त्यहाँ खेलेर मेटाएको। त्यस्तो यस्तो हो, काम गर्दाखेरि अभिनय होस् अथवा पर्दा पछाडि जहाँ बसेर काम गर्दाखेरि पनि एक किसिमको प्रेसर चाहिँ नै के हुन्छ भने जो हामीले फिल्ममा देखेको कुराहरू त्यो चाहिँ नै हलसम्म आउँदाखेरि चाहिँ नै पुऱ्याउन सकिन्छ कि सकिन्न भन्ने चाहिँ जहिले पनि हुन्छ। एउटा एक्टर होस् अथवा त्योभन्दा पर्दाभन्दा पछाडि बसेर काम गर्नेलाई त्यो किसिमको प्रेसर हुन्छ होला। तर मैले पनि फर्स्ट टाइम फिल्म हेरेको, सुनिलले जे स्क्रिप्ट लिएर आएको थियो मलाई आज चाहिँ ताजा भयो। म त्यो स्क्रिप्ट निकै अगाडि भनेको धेरै अगाडि मैले बिर्सेको थिएँ, ओभरअल कस्तो थियो भनेर आइडिया मात्रै थाहा थियो, कण्ठ थियो, तर ओभरअल त्यसको स्टोरी चाहिँ नै आज ताजा भयो, बडा आनन्द आयो।
र अब धेरैलाई चाहिँ प्रश्न छ कि दयाहाङ राई फिल्म बनाउने, सौगात मल्ल चाहिँ अभिनय गर्ने, किन फेरि दुवैजनाले चाहिँ लिड एक्टर भएर काम गर्नु भएन भन्ने पनि जिज्ञासा छ। यसमा केही तपाईँले चाहना देखाउनु भएको हो अथवा के?
यसमा लोभ लागेको त सायद मलाई पनि खेल्नु नै थियो, तर डिरेक्टर सुनिल गुरुङले के भन्यो भने यसको लागि पर्फेक्ट कास्ट भनेको मेरो लागि एउटा सौगात मल्ल हुन्छ, अर्को विजय बराल हुन्छ, अर्को अनुज पाण्डे हुन्छ, अनि प्रवीण खतिवडा हुन्छ, कमलमणि नेपाल हुन्छ, भोलाराज सापकोटा हुन्छ, भन्दै भन्दै पुष्कर गुरुङ हुन्छ, अक्षय गुरुङ हुन्छ, तर तपाईँलाई पनि छ एक दिनको काम भनेर भने हो होइन। लोभ त थियो होला मलाई पनि खेल्ने होइन,
भनेपछि डिरेक्टर साहबले तपाईँलाई फुल फ्लेज एक्टरको रूपमा देख्नु भएन माछा माछामा।
त्यो कास्ट फिट देखेन।
र अब एउटा प्रड्युसर हुनुहुन्छ, एक्टर हुनुहुन्छ होइन, के आशा राख्नु भएको छ माछा माछाबाट?
आजदेखि त अब आज भनौँ यो हामीले सबै साथीभाइ बसेर तपाईँहरूले हेऱ्यौँ, तपाईँहरूलाई के कस्तो लागेको छ त्यो नढाँटी भनिदिनुहोस्। तर मलाई के लाग्छ भने मेरो लागि चाहिँ मैले जे देखेको थिएँ सिनेमा मेरो दिमागमा त्यो सर्लक्कै निस्केको छ। एक किसिमको इन्टरटेन, गजब इन्टरटेन हुन्छ। अनि मैले त्यही भने हामीले टोटल्ली भिन्न फरक यो बनाउनु खोजेको सिनेमा होइन। यसको कन्टेन्टदेखिको लिएर सबै कुरा पुरानै हो। भनेको हामीले पुरानो चाहिँ यो मानेमा कि हामीले सुनिरहेको, देखिरहेको, भोगिरहेकै कथा जस्तो हो। तर यसलाई भन्ने शैली चाहिँ नि जो सुनिलको छ, आफ्नो टेक्निक छ, आनन्दले एक किसिमको आनन्दले भनिरहने होइन, क्यारेक्टरहरूलाई प्ले गरिरहने अथवा त्यो स्टोरीलाई भनिरहने त्यो टेक्निक मलाई एकदमै गजब लागेको छ। सायद कसैले टिकट काटेर हेर्नुभयो भने कसैले पनि चित्त दुखाउनु हुँदैन।
यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अन्त्यमा एउटा ग्रुप फोटो खिच्ने है।
बिना नै आएको थिएँ म चाहिँ होइन। अनि त्यो कमेडी पार्टहरू एकदम साँच्चीकै नै हाँसिरहेको थिएँ क्या, त्यो मजाले मन खोलेर हाँसिरहेको थिएँ। अनि होल टिमलाई नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, दया दाई, सौगात दाई, सृष्टि दी अनि होल माछा माछाको टिमलाई एकदमै कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस।
र तपाईँले यो फिल्मलाई चाहिँ आफ्नो रियल लाइफसँग कुन चाहिँ क्यारेक्टरलाई कनेक्ट गर्नु?
रियल लाइफमा मेरो क्यारेक्टर त I don't know, मैले त्यस्तो गहिराइमा हेर्ने उ नै पाइनँ होला। म एकदम इन्जोय गरिरहेको थिएँ। सो अब नेक्स्टचोटि फेरि हेर्दा चाहिँ म निहाल्छु मजाले।
र यतापट्टि प्रड्युसर साहब हुनुहुन्छ, एक्टर हुनुहुन्छ, सृष्टि गेस्ट अपियरेन्समा हुनुहुन्छ होइन, उहाँहरूलाई प्रत्यक्ष रूपमा के भन्न चाहनुहुन्छ माछा माछाको बारेमा?
त्यही हो, कङ्ग्रेचुलेसन्स अनि best wishes whole team.
Thank you so much.
र यतापट्टि त प्रड्युसर साहब हुनुहुन्छ होइन, तपाईँहरूको विशेष गरी केमिस्ट्री चाहिँ राम्रो छ,
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले, मोबाइल नम्बर 9851161370। Amax fashion wear, a complete gents collection.